राम तिम्रै भर राम राम भन्दै जाउँ घर। Morning and welcome to my new vlog. I hope सबैजना सन्चै एकदम फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै एकदम फाइन छु। आज चाहिँ एकदम बिहान बिहान नुहाउँदैछु गाइस, एकदम टक्लक्क 7 बजे। अनि यहाँ चाहिँ तातो पानी तात्दै छैन गाइस, अब नुहाउने अनि यत्तिकै छु के टी सर्टमा जाडो भएको छ, छिटो पानी तात्छ, त्यसपछि नुहाउने होइन। पनि लागेन, एकदम खुसी लागिरहेको छ आज चाहिँ। बिहान बिहान चाहिँ बालेन दाइले पनि एकदम मजाले टिक्लिङ घन्टी बजाउनु भयो होइन। सबै नेताहरू चाहिँ छक परिरहेछन्। अनि हर्क साम्पाङ चाहिँ एकदम लुकेर हेरिराख्नु भएको क्या, अब के स्ट्याटस लेख्नुहुन्छ भन्ने चाहिँ त्यो थाहा छैन। बालेन दाइ र रवि दाइ मिल्नुपर्छ क्या, अब यसपालि नयाँ पार्टीलाई चाहिँ अनि हेरौँ, let's see. Hope सबैजनाले त्यहीँ खोजिरहेको थिए बालेन र रवि दाइ मिल्नुपर्छ भनेर। सबैजना जो जो राम्रो हो सबै मिल्न पर्ने हो खास। Let's hope guys राम्रै जाओस् सबको आउने चुनाव, उहाँहरूलाई जिताउनु पऱ्यो अनि उहाँहरूलाई पनि चान्स दिनु पऱ्यो नि। तिनवटा टाउकोलाई मात्रै कति चान्स दिने र होइन, नयाँलाई पनि चान्स दिउँ न। त्यही भएर यहीँ अब त्यही खुसीमा बालेन दाइले बिहान बिहानै घन्टीको सुरुवात गर्नुभयो। अब मैले पनि बालेन दाइको खुसीमा एउटा ओरियो बिस्कुट खाइदिउँ न त। कुरकुरे पनि लिएर आएको होइन क्या, एउटा कुरकुरे हेर्नु न यत्रो मोटो हो यार, एउटा चाहिँ यत्रो लामो, एउटा नि यत्रो मोटो हो, एउटा चाहिँ टिसेप बनेको, यो त अर्को चाहिँ हे। त घाम पनि लागेन यार, 2 दिन भयो यतातिर नि घाम नलागेको। फेरि लिएर ट्रान्सपोर्ट जानुपर्छ औडा। यो पनि लिन आउने भन्थे एउटा मान्छे, अझैसम्म चाहिँ आएको छैन। कति भयो भन्दा चाहिँ आज नास्ता पनि खान मन लाग्छ छैन यार। कुरकुरे खाएको, फेरि कुरकुरे खाएपछि लामोवाला चाहिँ जान पर्ला जस्तो लाग्छ। You know what I am want to say. के छ र यार, केही छैन कि यार, के गरौँ के गरौँ भइरहेको छ क्या आज यार। चिसो छ होइन, आउन पनि मन लाग्थेन, त्यही पनि अब आउनै पऱ्यो। के गरौँ यार, आज कन्टेन्ट के झिकौँ। I am in डोर। त्यसै त यो चिन पनि औडा छ यार, न माथि सर्छ न तल सर्छ यार, त्यही पनि निस्किन्छ अझै। जाने बेला भयो, अझ यो पनि सिलाउन बाँकी छ। अनि गोजीमा दाम छ मेरो, गोजीमा दाम छ मेरो। अनि I am waiting for Nepatya concert guys, कहिले हो? अहिले चाहिँ अर्ली बर्डमा 1000 रुपियाँ छ, अब सल्लाह गर्छु त्यसपछि काट्न पर्ला 1000 रुपियाँमा। फेरि पछि 2000 3000 हुन्छ, 2500 हुन्छ, त्यही भएर त्योभन्दा सजिलो चाँडो काटो नेपथ्यको वेबसाइटमा गएर 1000 रुपियाँमा काटेपछि भइहाल्यो नि यार गाइज। 500 रुपियाँ किन खर्च हान्ने र होइन र। मुर्गिया गरेर श्राद्ध थियो होइन, अनि भात चाहिँ खाइने रहन्छ क्या, त्यही भएर दिदीले चाउचाउ ल्याउनु भयो नि, मलाई थाहा थिएन यो छ भन्ने, अब होला त नि नगरे होला ल्याउनु भने के भने आएर हेर्छु भन्दा त यहाँ त छ के अरे यार, यत्रो खिर छ, अचार छ, अचार चाहिँ एकदम मिठो भयो क्या। खिर चाहिँ साह्रो साह्रो भएको छ, अलिक गिलो भएको मजा आउँथ्यो। खिर र सुजी खाए जस्तो एउटै हो क्या, हुन्छ चिसोमा जम्छ के अरे गाइज। अनि ऊ त्यहाँ छ चाउचाउ जोडी परे भए गालैमा म खाइदिएको माया परेमा। चाहिँ शनिबार बजार होइन, अनि यहाँ कागती ल्याएको छु भन्नुभएको थियो मम्मीले। अब यहाँ चाहिँ खुर्सानी चाहिँ छैन क्या, यहाँ कति देखाउने अरे, यहाँ खुर्सानी छ। अनि यहाँ चाहिँ के भन्छ अरे यसलाई, जिन्जर के, नेपालीमा अदुवा। अनि यता पनि हेरेँ, अब यसमा नि छैन, यसमा अब साग छ, ए यो बन्दा भयो, कति चाहिँ छैन कि यहाँ, त्यसै फ्रिजमा छ भनेर धाक देखाउनुहुन्छ यार मम्मीले। फ्रिजको चप्पा चप्पा छान मारेको छु यार, मैले भेटेकै छैन यार, यहाँ छ भनेर यार, ए छैन भनेर कसरी भनौँ, कसरी बताऊँ, छैन कि कतै पनि छैन यार। ल्याउनु रहेछ अरे होइन, खै त यहाँ खोप्पामा छ भन्नुहुन्थ्यो, ए यहाँ रहेछ। अनि यहाँ चाहिँ हाम्रो यता बुवा बित्नु भएको थियो कि होइन, यहाँ चाहिँ ल्याइदिनु भयो आज खोद। अब यसैले काटे नि अहिले खाऊँ र बिहान र साँझ अब खाऊँ, अनि अर्को शनिबारमा अलि धेरै ल्याइदिन्छु भन्नुभएको थियो, हेरौँ अहिले खाऊँ त गाइज। अरू होस् नहोस् I don't know होइन गाइज, तर मलाई कागती पानी खाएपछि मेरो वेट लस भएको छ क्या, खास हुनलाई हुन्न होइन, त्यही पनि मेरो चाहिँ भइरहेछ। यस्तो कडावाला रहन्छ क्या गाइज यार, यत्रो कागती निचाल्यो होइन, कागतीमा रङ लगाए जस्तै मुला हरियो आएको कि यार, हेर्ने यस्तो हरियो हरियो आए जस्तो फिल भएको क्या। अब खाइसकेँ, आधी पानी खाइसकेँ, बल्ल याद आएको भिडियो पनि देखाउनु सक्यो अरे भनेर, भ्लग गराउँछु अनि बल्ल याद आएको।
टेन्सन लाग्यो, अब दुब्लाउनु पऱ्यो भने होइन। अनि फेरि यहाँ यत्रो चाउचाउ लिएर आएको छु कि, अब यत्रो चाउचाउ खाँदै अनि निम्बु पनि खाँदै डाइटिङ गरेर नि हुन्छ कोही। सिर्फ मेरो भातै बुढ्यो, भात खान कम र चिया खान कम गऱ्यो भने चाहिँ म 1 विकमा चेन्ज हुन्छ कि गाइज। तर चिया बिना मेरो जीवन चल्दैन, त्यही भएर छोड्छु भन्छु क्या र फेरि कतै गयो भने चिया खाने हो र भन्छ, अँ भन्छु, नाइ भन्न सक्दिनँ। दुध छ होइन गाइज, चिया खान मन लागेको तर मलाई कन्ट्रोल गरिरहेको छु। फेरि जतन त गर्नु पऱ्यो, फेरि भोलि बिहान खान पर्छ उठेर। यसलाई पनि हिजो राखिदिउँ, भोलिको लागि पनि हुन्छ, भोलि पर्सि निक पर्सि भइहाल्छ। मुख चाहिँ धोइयो होइन गाइज। अनि यहाँ चाहिँ यो के सिरप हो कि के भन्छ होइन, मुखमा लाउने कि डार्क सर्कलहरू हटाइदिन्छ भन्थ्यो के अरे दिदीले। अब दिदीको सामान बाहिर हलतिर, अनि त्यसपछि लगाइदिउँ न आज के छ र भनेको थिएँ। एकचोटि लगाएको, अब यससँग चाहिँ दुईचोटि हुन्छ यता। कसरी लाउने रहेछ भन्दा नि होइन, पहिला ढक्कन खोलौँ, ढक्कन खोल्ने। अनि यहाँ अलरेडी हुन्छ कि यसले फेरि आँखा पराउने यति दुखाउँछ नि, एक दिन आँखा परेको, त्यसपछि त गाई थिए मेरा बा। यो भयो, आयो होइन। यहाँ यसरी लाउने अरे क्या, यसरी आँखा पराउने लाएर पोलिरह यो कुरा। फेरि दिदीले भिडियो हेऱ्यो भने त गाली गर्छ मलाई। यो भयो। अनि त्यसपछि यसरी माझ्ने, आनन्द चर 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 चराइरह क्या। आँखा चाहिँ पार्नुहुन्न र आँखा पऱ्यो भने त एक दिन परेको दिनभरि आँसु आएको है, आँसु आएको है, जस्ट ल्याङ भएको थियो क्या। पानी पनि अझै सुक्यो होइन है मुखमा यहाँ राम्ररी, त्यही भएर अलिक पानी पानी भयो। यहाँ नि कालो हुन्छ क्या यतिरी। बास यति भएपछि त गोरु किन नउम्ला र गाइज यार। यो भ्याइँदासम्म यो भ्याएपछि त कसले लाउँछ र, दिदीले किनी जान्छ फेरि, दिल्ली त लाउन्न ए एकचोटि चाहिँ लाएर भ्याइयो गाइज। अब भ्लग एन्ड गरिदिउँ। अनि यो दुध चाहिँ यत्तिकै राखिदिनु पर्छ, फ्रिजमा चाहिँ छैन राख्ने ठाउँ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। Bye tata, see you next vlog guys. Bye.